Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
Smile.
Tag me.
One like.
देखावामा नअड्क्यु brother, Sprite पिउ clear.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको छ र यो सँगै 6 सदस्यीय मन्त्री परिषदको पनि गठन भएको छ। नयाँ सरकारको चुनौतीहरू के के छन् र सम्भावनाहरू के के हुन्? यो सरकारले गर्नुपर्ने कामहरू त धेरै छन्, के ती कामहरूलाई विशेष गरी अहिले प्रतिपक्षमा रहेको एमालेको साथ र समर्थन लिँदै ती कामहरू पुरा गर्न यो सरकार सफल होला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता तथा सांसद गुरुप्रसाद बुर्लाकोटी र थरुहट तराई पार्टीका वरिष्ठ नेता तथा सांसद गोपाल दहित। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हजुर नमस्कार।
गुरुजी, तपाईँबाटै सुरु गरौँ। यो सरकारको नयाँ सरकार बनेको छ, यसका सम्भावनाहरू के के छन् भन्नुहोस् त।
यसका सम्भावना त अब यो सरकार अहिले बनेको छ र पहिलो कुरो त म के भन्छु भने यति बेला यो सरकार बहुमती आधारमा सरकार बन्ने भन्दा राष्ट्रिय सहमतिको आधारमा सरकार बन्नु पर्थ्यो। किनभने यदि मुलुकको समस्या समाधान गर्ने हो भने
मैले सम्भावना छ कि भनेर सोध्या, के सम्भावना छैन भने छैन भन्नुहोस्।
होइन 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 सम्भावना अब गर्न जान्दा चाहिँ हुन्छ। पहिलो कुरो त म के भन्छु भने यो अहिलेको सरकार यसो हेर्दाखेरि चाहिँ यो दक्ष प्रजापतिको रूपमा सरकार जो देखा परेको छ है, होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यो पनि होइन, त्यो पनि होइन।
आफू भएन भने अरू सबैलाई दक्ष प्रजापति देख्ने आँखा छ फेरि तपाईँहरूको, त्यो आँखा फेरि छ कि?
जुन बनावट जुन ढङ्गले बनिराखेको छ नि होइन, त्यसले गर्दाखेरि अब यो सरकारले होइन
एमाले नेतृत्वको सरकारमा सङ्घीयताको विरोधी चित्रबहादुर केसीजीको पार्टी हुँदा राजतन्त्रलाई समर्थन गर्ने, गणतन्त्रको विरोध गर्ने कमल थापाजीको राप्रपा नेपाल हुँदा त्यो चाहिँ दक्ष प्रजापतिको टाउको जस्तो नहुने।
होइन होइन पाउनुहोस् न, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले चित्रबहादुर केसीले पनि आफ्नो एजेन्डालाई थातिरहनु भएको छ होइन, सुन्नुहोस् न।
ल, उहाँले गरिराख्नु भएको थियो अभियान,
र अर्को भनेको कमल थापाजीहरूको के अरे जुन राप्रपा नेपालले पनि उहाँहरूले आफ्नो एजेन्डालाई स्थगित गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँहरू सरकारमा आउनुभएको हो।
अभियान थियो उहाँको।
त्यसकारण अहिले मैले भने सम्भावना नभएको होइन, छ काम गर्न जान्दाखेरि। तर के भने काम गर्न सुरुमै किन बिगारियो भन्दाखेरि जति बेला हामीले संविधान निर्माण गऱ्यौँ र संविधान निर्माण गर्दा तीनवटा मेजर पार्टीहरू सहमत भएर संविधान निर्माण गऱ्यौँ र 90% भन्दा बेसी सांसदहरूको सहभागितामा, संविधान सभाका सदस्यहरूको सहभागितामा संविधान बन्यो। अनि त्यो संविधान बन्दा नै एउटा आधार के बनाएको थियो भन्दाखेरि अबको सरकार यसरी बनाउने एउटा तीन मेजर पार्टीको बिचमा सहमति भएको थियो। सबभन्दा पहिलो कुरो त आश्विनमा त्यो सहमति भङ्ग भयो। भङ्ग भइसके पछाडि अब एउटा पार्टी, मेजर पार्टी, ठुलो पार्टी सरकारमा नजाने भनेर बाहिरियो र अरू पार्टीहरू मिलेर सरकार बनाए। अहिले फेरि गएर के भयो त भन्दाखेरि जो बाहिरिया पार्टी थियो उसले चाहिँ अलिकति यसो गम हेर्नको लागि बाहिरिएको रहेछ। अहिले ट्याममै आएर अहिले फेरि
भनेपछि यसको यो सरकारको सम्भावना भन्दा पनि चुनौती धेरै छ।
चुनौती त हाम्रो अगाडि यावत चुनौतीहरू छन्। जस्तो
चुनौती म आउँछु, चुनौती यहाँ सत्ता पक्षकै नेतालाई सोध्छु म। हिजोसम्म प्रतिपक्षमा हुनुभएको र हिजोबाट सत्तापक्ष हुनुभएको, हिजोसम्म आन्दोलन गरिरहनु भएको र हिजोबाट सत्तापक्ष, आजबाट त झन् औपचारिक रूपमा सत्तापक्ष हुनुभएको थरुहट तराई पार्टीका वरिष्ठ नेता तथा सांसद गोपाल दहित। गोपालजी, अब सत्तापक्षको भइयो नि होइन?
कथित सत्ता पक्ष
हिजो नि कथित आन्दोलनकारी
होइन, हिजो सत्य आन्दोलनकारी, ऐतिहासिक आन्दोलनकारी, न्यायपूर्ण अधिकार प्राप्तिको लागि आन्दोलनकारी।
अनि आज कथित सत्तापक्षी कसले धकेलेर पुर्यायो तपाईँलाई, कसले बाध्य गरायो?
कथित सत्ता पक्ष हामी कसरी भन्दैछौँ भन्दाखेरि हाम्रो सहमति कहाँ भएको छ भन्दाखेरि सङ्घीय गठबन्धन र थरुहट तराई पार्टी नेपालले उठाइराखेका माग मुद्दाहरूलाई अक्षरशः सम्बोधन गर्ने गरी यो अहिलेको गठबन्धन सरकारले हामीसँग लिखित सम्झौता गरेको हुनाले हामीले सरकार बनाउनको लागिसम्म हामी सहयोग गऱ्यौँ।
होइन,
तर यदि हाम्रो माग मुद्दा तत्काल सम्बोधन गर्ने स्थिति रहेन भने हामीले तत्काल हामी फिर्ता लिने स्थितिमा पनि छौँ।
सरकारमा नगएको भएर कथित सत्तापक्ष भन्या हो गोपालजी?
यसर्थ हामी
होइन होइन, तपाईँहरू सरकारमा नगएको भएर यतिखेर कथित सत्तापक्ष भन्या हो।
होइन, हामी अहिले बिचमा ट्रान्जिट पिरियडमा छौँ। हामी यता न उता भन्दैन, तर ट्रान्जिट सङ्क्रमणकालीन अवस्था भन्छ।
यता न उता सङ्क्रमणकालीन होइन, यता पनि होइन उता पनि होइन,
सङ्क्रमणकालीन अवस्था होइन, सङ्क्रमणकाल नेपाल नै सङ्क्रमणकालमा गुज्रिराखेको छ, संविधान कार्यान्वयन भएको स्थिति छैन।
अनि तपाईँहरू थप सङ्क्रमणकालमा हुनुहुन्छ होइन?
त्यही सङ्क्रमणकालीनको अवस्थामा हामी छौँ। यो कारणले गर्दाखेरि हामी यो परिभाषा दिइराखेका छौँ अहिले।
भनेपछि सत्तामा हुनुहुन्छ यतिखेर तपाईँहरू सत्ता पक्ष हो, तर मन्त्रालयको कुर्सी पाउनु भएको छैन, त्यसकारण मन्त्री बन्नु भएको छैन, त्यसकारण सरकारमा गइया छैन। यो खालको यता न उताको परिस्थितिमा अहिले तपाईँहरू हुनुहुन्छ होइन त?
यो गलत व्याख्या हो। हामीले के भन्दैछौँ भन्दाखेरि हामीले उठाएका 26 बुँदे माग संविधानकोमा प्रदेशका सीमाङ्कनदेखि लिएर समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारी लगायतका विषयहरू संविधानमा जबसम्म सम्बोधनको स्थिति आउँदैन तबसम्म हामी सरकारमा मन्त्री लिनमा जाँदैनौँ।
अब सम्बोधन हुने हुने जस्तो सङ्केत देखेर आएको हो।
त्यो पनि गलत हो, किनभने कि हुने हुने होइन कि भने
यहाँ गुरुजीले भन्नुभयो दक्ष प्रजापति जस्तो यो सरकारको सम्भावनै छैन। मैले प्रश्न सोद्धा उहाँलाई सम्भावना के छ भनेर सोद्धा उहाँ अल्मलिनुभयो, अब के छ के छ होइन, छैन भन्नुभयो।
त्यो
भनेपछि यो सम्भावना नभएको उहाँकै शब्दमा दक्ष प्रजापतिको टाउको जस्तो सरकारमा तपाईँले समर्थन गरेका चाहिँ किन त?
सम्भावनाको खोजी गर्नको लागि हो। किनकि योभन्दा अघिल्लो सरकारले हाम्रो माग मुद्दाहरू सम्बोधन गर्ने गराउने सवालमा रत्तिभर पनि संवेदनशील भएन र उहाँ मान्यज्यूले एकदम विद्वान मान्यज्यू हो, उहाँलाई म व्यक्तिगत रूपमा सम्मान गर्छु, तर पार्टीगत रूपमा मैले भन्दाखेरि त्यो पार्टीले नेतृत्व गरेको सरकारले सङ्घीय गठबन्धनले उठाइराखेका माग मुद्दालाई सम्बोधन गर्न रत्तिभर पनि के अरे संवेदनशील भएन।
ओ ल ठिक छ, रत्तिभर
त्यसले गर्दाखेरि त्यसलाई त्यो चाहिँ सरकारमा बसिराख्न जरुरत छैन र त्यसको विकल्प खोज्नुपर्छ भन्ने योजना अन्तर्गत हामी नयाँ सरकार गठन गर्नुपर्छ र त्यसमा हामी समर्थन गरेका छौँ र यो सरकारले माग मुद्दा समाधान गर्नुपर्दछ भन्ने हाम्रो ठहर हो।
ल हुन्छ, गुरुप्रसादजी कहाँ आउँछु म। ल होइन, आन्दोलनकारीको मागलाई रत्तिभर सम्बोधन गर्न नखोज्ने त्यो अघिल्लो सत्ता गठबन्धन चाहिँ तपाईँको लागि राम्रो।
पहिलो कुरो त म यसमा तिनवटा कुरा भन्छु। एउटा कुरो उहाँहरूको आन्दोलन अहिले संविधानमा तपाईँ यथेष्ट अधिकारसहित छ, आएको छ संविधान।
ए
उहाँहरूको आन्दोलनमा सहभागीको कति हुनुभयो भन्दा 10% संविधान सभाका सदस्यहरू आन्दोलनमा लाग्नुभयो र 90%
यो देशमा संविधान सभामा प्रतिनिधित्व गर्ने मान्छे मान्छे हुन्, अरू होइनन्।
सभासदहरूले होइन, सभासदहरूले होइन, त्यो जनताकै होइन, तपाईँ जनताले भोट हालेर पठाएको प्रतिनिधि होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सामान्य जनताले सडकमा गरेको आन्दोलन तपाईँले देख्नुहुन्न? होइन, जे भए पनि परिस्थिति जनताले भोट हालेर पठाउँदा भोट हाल्नुभन्दा होइन, भोट हाल्दाको परिस्थिति र त्योभन्दा पछाडिको परिस्थिति फेरिसकेका हुन्छ नि त।
म तपाईँलाई पुष्टि गर्छु, होइन, म तपाईँलाई पुष्टि गर्छु। पुष्टि किन गर्छु भन्दाखेरि अत्यन्त थोरै र जुन चिज बजारमा बिकेन, नबिकिसके पछाडि उहाँहरूको आन्दोलन पछिल्लो अवधिमा आएर होइन त्यत्रो हिंसात्मक रूप लिएको आन्दोलन पछि आएर अनसनमा परिणत भएको त हो नि त, होइन?
होइन होइन गुरुजी सुन्नुहोस् त, होइन होइन तपाईँले के भन्नुभयो भने नि, होइन होइन तपाईँले के भन्नुभयो भने जो प्रतिनिधि संविधान सभामा आएको थिए ती प्रतिनिधिहरू जनताले नै जिताएर पठाएको थिए भन्नुभयो होइन।
सुन्नु, एउटा कुरो होइन,
तर जनताले जिताएर पठाउने बेला ती प्रतिनिधिहरूले के प्रतिबद्धता गरेका थिए, पछि के गरे भन्ने आधारमा जनताले त्यसको विरोध गर्न त पाइन्छ नि, पाइन्छ कि पाइँदैन?
तपाईँ एउटा कुरो के भने प्रजातन्त्रभित्र तपाईँ त्यहाँ बहुमत हुन्छ, अल्पमत हुन्छ, सर्वसम्मत हुन्छ, सबै हुन्छ। त्यसकारण यो नर्म्सलाई मान्ने कि नमान्ने उहाँहरूले जति बेला सुन्नुहोस् न, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
प्रजातन्त्रभित्र सुन्नुहोस् न, प्रजातन्त्रभित्र एकचोटि समर्थन गर्यो भन्दैमा त्यो जिन्दगीभरलाई समर्थन हुन्छ भन्ने पनि त होइन नि।
त्यसकारण के भन्दा जब कुरा नमिलिसके पछाडि बहुमत नै अत्यधिक बहुमत 90% भन्दा बेसीले समर्थन गरेर संविधान आयो।
भनेपछि उहाँहरूको आन्दोलनको औचित्य र सान्दर्भिकता छैन।
अब सुन्नुहोस् त, हो, किनभने त्यसमा जनताको रुचि चाहना त्यो ढङ्गले मुखरित भएन, एउटा कुरो।
ल गोपालजी,
दोस्रो कुरो उहाँहरूले के गर्नुभयो भन्दाखेरि यो गएको भर्खर सरकारले, केपी ओलीको नेतृत्वमा रहेको सरकारले पटक पटक उहाँहरूको लागि वार्तामा आऊ भनेर बोलाएको छ, तर जानी जानी उहाँहरू वार्तामा आउनु भएन र केपी ओली सरकारसँग उहाँहरूको पूर्वाग्रह थियो। किनभने म पुष्टि गरिदिन्छु, उहाँहरू आन्दोलनको मैदानमा हुँदा हुँदै सुशील कोइराला भोट हाल्न आउनु भएन, उहाँहरू आन्दोलनको मैदान छाडेर भोट हाल्न आउनु भयो।
अनि सुन्नुहोस् न, काङ्ग्रेसलाई पनि भोट हाल्न आउनुभयो, माओवादीलाई पनि भोट हाल्न आउनुभयो, तर एमालेसँगै पूर्वाग्रह राख्नुपर्ने कारण के रहेछ?
अनि अहिले पनि उहाँहरू आन्दोलनमा हुनुहुन्छ, होइन? सुन्नु, अब त्यो त उहाँलाई सोध्ने, त्यो त उहाँलाई सोध्ने, किनभने केपी ओलीको सरकारले पटक पटक उहाँहरूको लागि वार्ताको आह्वान गर्दा, किनभने जुनसुकै समस्याको समाधान आज 15-16 हजार मान्छे मरेको युद्ध त वार्ताद्वारा समाधान भयो भने होइन, जुन तराईमा जुन आन्दोलन भयो यो आन्दोलनलाई सम्बोधन गर्ने सरकार थियो, गर्थ्यो।
सोध्छु ल। नआउनुभयो, म आउँछु।
त्यसकारण जब आउँदै नआइकन पनि के हुन्छ भने बिउजिएकालाई, बिउजिएको के अरे निदाको बहाना गर्नेलाई उठाउन सजिलो हुँदैन, गाह्रो छ, तर साँच्चै निदाएकोलाई उठाउन सकिन्छ।
निदा गाह्रो छ।
उहाँहरूको बहाना के भयो भन्दा यो केपी ओली सरकारसँग उहाँहरूको पूर्वाग्रह थियो, होइन?
गोपालजी,
उहाँहरूले असोजमै मैदानबाटै हराइदिन खोज्या हो होइन, के सुशील कोइरालालाई जिताएर, त्यसकारण यो कारण हो नि त।
म राखौँ। पहिलो कुरो, हाम्रो नेपालमा बन्ने कुनै पनि प्रधानमन्त्रीसँग हाम्रो आग्रह पूर्वाग्रह थिएन।
होइन होइन, यो पूर्वाग्रहपूर्ण राजनीति, निषेधको राजनीति किन गराए?
त्यो
एमालेलाई निषेध किन गर्न खोजे यतिखेर सब मिलेर भन्ने कुरो आयो उहाँको।
मैले पहिलो वाक्य भन्न खोजेँ, नेपालमा बन्ने कुनै पनि प्रधानमन्त्रीसँग हाम्रो आग्रह पूर्वाग्रह छैन।
किन केपी ओलीलाई हराउनको लागि बिना शर्त हामी जोसुकैलाई समर्थन गर्न सक्छौँ भने होइन तपाईँहरूले?
किन भन्दाखेरि केपी ओली प्रधानमन्त्रीज्यू बन्दाखेरि अथवा सुशील कोइराला प्रधान र केपी ओली प्रधानमन्त्री बन्दाखेरि भोटिङको समयमा थरुहट तराई पार्टी नेपालले कुनै पनि उम्मेदवारलाई, दुवै उम्मेदवारलाई भोट नदिएको राजनीतिक दल हो र बहिष्कार गरेको दल हो। त्यसैले उहाँले लगाएको त्यो आरोप निराधार हो, झुटो हो, असत्य हो। दोस्रो कुरो, कथित त्यो 90% बहुमतबाट संविधान घोषणा भन्नु यो सरासर झुट हो, अल्पमतको संविधान हो।
होइन होइन,
म प्रमाणित कसरी गरिदिन्छु? नेपाली काङ्ग्रेसबाट संविधान संशोधन अन्तिम बेलामा संविधानको मस्यौदामा विधेयकमा संविधान सभामा दर्ता हुँदाखेरि 65 जना सांसदहरूले मधेसी, थारू, आदिवासीले संशोधन प्रस्ताव दर्ता गरेका थिए एक। त्यसपछि माओवादीबाट करिब 40 जना सांसदहरूले संशोधन प्रस्ताव राख्नु भएको थियो। त्यसपछि गरेर नागेन्द्र कुमार जुन आदिवासी जनजाति महासङ्घका अध्यक्ष र पेम्बा भोटेले 67 जना सांसद सहितको हस्ताक्षर गरेर संविधान सभामा संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो। तर त्यो बेलामा तत्कालीन नेपाली काङ्ग्रेस, एमाले र माओवादीको जबरजस्ती यदि तिमीहरूले यो प्रस्ताव फिर्ता नगर्ने हो भने सांसद पद खारिज हुन्छ भने पार्टी हुइप गरेर त्यो संशोधन प्रस्ताव फिर्ता गर्न लगाएर कथित पार्टीभित्र हुइप, संविधान सभाभित्र हुइप जारी गरेर बाध्यवश आदिवासीको विरुद्धमा, थारूको विरुद्धमा, मधेसीको विरुद्धमा, दलितको विरुद्धमा, पहिचान विरुद्धमा संविधान घोषणा गराइयो।
कहाँनिर यो संविधान चाहिँ आदिवासी थारू मधेसीको विरुद्धमा छ?
यसर्थ यो संविधान भनेको अल्पमतको संविधान हो। यो सबै सङ्ख्या हेर्ने हो भने 42% चाहिँ पक्षमा देखिँदो रहेछ, 58% विपक्षमा देखिँदो रहेछ। यो क्यालकुलेसन गर्दाखेरि त्यसले गर्दाखेरि अल्पमतको संविधान यो 90% बहुमतले निर्णय गरेको संविधान होइन।
तपाईँहरूको गणितले त्यो भन्यो। गोपालजी कहाँको गणित हो यो?
हजुर,
ठ्याक्कै उल्टो गणित नि कहीँ हुन्छ, म्याथ पनि कहीँ उल्टो हुन्छ भन्नु त।
उल्टै गणित हो, किनकि सत्य कुरा त्यही हो। सत्य कुरा के हो भन्दाखेरि उहाँ जबरजस्ती गरियो होइन।
उहाँ 95% संविधानको पक्षमा भोट हालेर देखाइरहनु भएको छ। अब तपाईँहरू
88, त्यो कथित 88, किन मैले प्रमाणसहित भने, त्यहाँ प्रमाणसहित भनेको छु, उहाँले संशोधन फिर्ता गर्दाखेरि जबरजस्ती, मैले पनि प्रमाण भन्दैछु।
ल गुरुजी, उहाँले नै प्रमाणसहित भनिरहनु भएको छ, तपाईँले प्रमाणसहित भनिरहनु भएको छ होइन? कसको प्रमाण चाहिँ सही हो त? अब दर्शकले बुझ्ने के?
प्रमाण के हो भन्दाखेरि आफ्ना उत्पीडनका अवालहरू, आफ्ना अधिकारहरू, आफ्ना पक्षमा संशोधन प्रस्ताव राख्दाखेरि उनीहरूलाई जबरजस्ती संविधान सभामा हुइप लाग्दैन, तर नेपालको संविधान सभामा हुइप लगाइयो र जबरजस्ती आफ्ना विरुद्धमा भएको संविधानमा के अरे भोटिङ गर्नु, त्यो भनेको उहाँहरूको हो।
अनि उहाँहरू किन त होइन होइन, तपाईँले व्हिप पनि फ्लोर क्रस गर्न सक्नु पर्थ्यो नि त त्यसो हो भने त।
तर हाम्रो बुझाइ के भन्दाखेरि पार्टीको हुइपको कारणले गर्दाखेरि जबरजस्ती आफ्ना विरुद्धमा रहेको संविधानमा हस्ताक्षर गराइयो र त्यसले गर्दाखेरि त्यो अपमानको संविधान हो।
ल गुरुप्रसादजी,
अब यसो अब सुन्नु न, सुन्नु न, तपाईँले सोध्नु भएको छ, मैले जवाफ दिएको छु, गोपालजीले जवाफ दिनुभएको छ।
संविधान सभामा व्हिप लाग्दैन थियो, व्हिप लगाइ लगाइ संविधान ल्याएको हो नि फास्ट ट्र्याकको नाममा।
सुन्ने दर्शकहरू छन्, नेपालका जनताहरू छन्, स्वदेशमा विदेशमा बस्नेले सुनेका छन् कि गोपालजीले सायद त्यो कपी पाउनु भएको छैन कि एउटा संविधानमा लास्टमा सम्पूर्ण सदस्यहरूले जो सिग्नेचर गरेको को कोले गरेनन् भन्ने पनि नाम छ।
बाध्यताले गरे सिग्नेचर भन्नुभयो नि,
होइन, यस्तो कुरा गरेर हुन्छ?
बाध्यवश जबरजस्ती
सुन्नुहोस् न, यस्तो कुरा गरेर हुन्छ? यस्तो कहीँ नबिक्ने, जनतामा नबिक्ने कुरा गरेर हुन्छ? यो संविधान चाहिँ बाध्यतावश सही गरे अरे, के गरे अरे? तपाईँ सुन्नु, ओहियातको कुरा, त्यो सबै कुरा ओहियातको कुरा, कुनै हालत कसैले हुइप लगा होइन, कोही एकजना उहाँहरूले आन्दोलन गर्नु भएको छ।
व्हिप लगा हो कि होइन? संविधान सभामा व्हिप लाग्दैन थियो, व्हिप लगा हो कि होइन?
ल एमालेको कुन चाहिँ सांसद तराईमा गएर त्यो आन्दोलनमा सहभागी भयो? को भयो आन्दोलनमा सहभागी?
सांसद आन्दोलनमा सहभागी भएन, तर एमालेका हजारौँ कार्यकर्ता आन्दोलनमा आउनुभयो, काङ्ग्रेसका हजारौँ मान्छे आउनुभयो।
होइन, सुन्नु न, कोही भएको छ? सुन्नु न, हो उहाँले हजारौँ, अब भोलि चुनाव हुँदा त्यही जनताले एमालेलाई फेरि जिताएर पठाउँछ, अब त्यति बेला के भन्नुहुन्छ?
थोरै भएन।
त्यस कारण यो सबैभन्दा सुन्नु न, सबैभन्दा उहाँहरूको
त्यो दोस्रो चुनावको कुरा देखिन्छ अहिले। तर आन्दोलनमा काङ्ग्रेसका, एमालेका,
ए
यो सुन्नु न, उहाँहरूले उठान के कुराको गर्नुभयो भन्दा जुन कुरो बजारमा बिक्दैन नि, जुन कुरो बजारमा
माओवादीका सबैजना सडकमा आउनु भएको हो। तराईमा काङ्ग्रेस र एमालेको सांसदहरू जान नसकेको स्थिति त्यो बेला पनि थियो।
एमाले जान सके पो आन्दोलनमा लाग्थ्यो त भने, उहाँहरूको पुत्ला जलिराखेको थियो।
बिक्दैन, होइन सुन्नु न, जुन कुरो बजारमा बिक्दैन त्यो बजारमा नबिक्ने कुरो लिएर उहाँहरूले आन्दोलन गर्नुभयो। हिजो पुलिसको अफिसर मारेर सुरु भएको आन्दोलन होइन, अहिले गएर टुँडिखेलको खुल्ला मञ्चमा चाहिँ अनसनमा परिणत भएन, रिले अनसनमा।
त्यसरी आरोप लगाउनुहुन्छ
अनि लोकतन्त्रमा
जनताको समस्या त्यही
भने
रिले अनसनलाई चाहिँ टेर्नु पर्दैन।
हो, जनताको होइन।
झापा काण्ड गराउने पनि त्यही एमाले हो। झापा काण्डदेखि लिएर काठमाडौँ थुप्रो काण्ड गराउने एमाले त्यही
त्यसकारण के भने उहाँहरूले होइन
ल एक एक गरी बोलौँ त।
जडबाट भुक्तभोगी छ
यसो गर्नु न,
गोपालजी बोल्नुहोस् एकछिन, ल
भनेपछि आरोप लगाउने भने त धेरै आरोप लगाउनु मिल्छ।
पालैसित बोलौँ, बिचमा
हजुर
गोपालजीलाई दिएँ समय, ल
नबोलौँ है,
हजुर
बोल्नुहोस् त,
बिचमा नबोलौँ, ल तपाईँको समय बोल्नुहोस्।
हजुर, मैले के भन्दैछु भन्दाखेरि हामी जनताका समक्ष आन्दोलनमा थियौँ, जनता लाखौँ जनता सडकमा हुनुहुन्थ्यो र त्यसमा केवल थरुहट तराई पार्टी नेपाल र मधेसी मोर्चाका मात्र जनता थिएनन्।
ल भन्नुहोस् त।
काङ्ग्रेस एमाले माओवादीका जनता समेत सडकमा थिए। हामी प्रमाणसहित भिडियोसहित देखाउन सक्छौँ। त्यो आन्दोलनमा लाखौँको जनुवाद थियो, फेरि 2-4 दिनको थिएन, 6-6 महिनासम्म गरियो र विसर्जन भएको होइन।
त्यो आन्दोलन त टुँडीखेलको एउटा कुनामा आएर विसर्जन भयो नि त, टुँडीखेलको एउटा कुनामा।
त्यो आन्दोलनको स्वरूप परिवर्तन भएको हो, त्यो आन्दोलनको विसर्जन होइन।
र त्यो 3 बुँदेमा विसर्जन गरियो भनेर हिजो तपाईँहरूलाई आन्दोलनमा साथ दिने गोपालजी, हिजो तपाईँहरूलाई अहिले 3 बुँदे जुन गर्नुभएको छ यो मधेस आन्दोलनको विसर्जन हो भनेर हिजो जसले तपाईँहरूलाई साथ दिनु भइरहेको थियो उहाँहरूले भनिरहनु भएको अवस्था छ आज, होइन?
किनकि अनसन भनेको सडक आन्दोलनभन्दा पनि बढी प्रभावकारी आन्दोलन हो। यो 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 आफ्नो अब जेपी
जेपी गुप्ताले त वक्तव्य निकाल्नु भएको छ नि।
उहाँले
गुप्ता आन्दोलनको मान्छे होइन, मधेसी मोर्चा र थरोट र सङ्घीय गठबन्धनमा नभएको व्यक्तिले कसैले भन्छ भने हामीलाई के पनि भन्नुहुन्छ नै, हाम्रो मोर्चाभित्रको होइन नि, मोर्चाको नभएको मान्छेले काङ्ग्रेसले के भन्यो, एबिसिडीले के भन्यो हामीलाई मतलब छैन।
जसले तपाईँहरूको विरोध गर्छ त्यो मान्छे होइन पनि भन्नुभयो, मान्नुहुन्न क्या तपाईँहरू?
तर हामी आन्दोलनकारीले हामी यसको पक्षमा छौँ। यो पक्षमा निर्णयमा हामी सङ्घीय गठबन्धनको कसैले विरोध गरेका छैन।
3 बुँदे के हो त त्यसो? यो नगद हो कि उधार हो?
हजुर,
हिजो त नगदको कुरा गर्नु थियो, नगदमा ल्याइन्छ अब भन्नुहुन्थ्यो सडकमा।
यो नगदको सुरुवात हो सर, नगदको सुरुवात हो। महिना दिनभित्र यदि यो प्रचण्डको
कहाँ गएर साटिन्छ त यो नगदमा? यहाँ त 3 बुँदा लेखिया छ, 1 बुँदा अति अमूर्त छ भन्ने कुरो सुनिन्छ, के हो?
हो, अहिले भोलि पर्सिभित्रै वार्ता सुरु हुँदैछ र बुँदागत रूपमा हामीले माग मुद्दाहरू सम्बोधन गर्दैछौँ, के अरे प्रस्तुत गर्दैछौँ नेपाल सरकारसँग। नेपाल सरकारले आफै गर्न सक्ने मुद्दाहरू जस्तै मुद्दा खारिजीका कुरा छन्, क्षतिपूर्तिहरूका कुरा छन्, औषधि उपचारका छन्।
यो त सुरु नै भइसकेको थियो नि होइन अघिल्लो सरकारको पालामा।
अघिल्लो सरकारले नाटक मात्र गरेको छ, गाउँ गाउँमा पुगेको छैन। दिए भनेर मिडियामा हल्ला गर्ने तर घर घरमा पुगेको छैन। लाखौँ जनता अहिले औषधि उपचार खर्च नपाएर घरबारविहीन अवस्था छ। कैलालीको टिकापुरमा पनि लाखौँ जनता अहिले घरबारविहीन छन्, बाहिर छन्। थारूहरूलाई छानी छानी पक्राउ गर्ने, तर त्यहाँ थारूहरूको घर प्रहरी प्रशासनको घेरामा कर्फ्यू लागेको बेलामा थारूको घर छानी छानी तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट गर्नेहरू खुलेआम त्यहाँ हिँडिराखेका छन्, दादागिरी गर्दैछन्।
ल
राज्यले प्रशासनले संरक्षण दिइराखेको छ, जातीय रूपमा दमन गरिराखेको छ। त्यस्तो अवस्थामा केपी ओली संरक्षणले संरक्षण गरेको अवस्था थियो, राज्यले थियो। त्यसको विरुद्धमा आन्दोलन भइराखेको छ र यो नयाँ सरकारले त्यो सबै मुद्दाहरू फिर्ता गर्ने र हाम्रा माग मुद्दाहरू सम्बोधन गर्ने प्रक्रिया अगाडि बढ्ने एउटा विश्वासका साथ नयाँ सरकारलाई हामी समर्थन गरेको अवस्था हो।
गुरु प्रसादजी हेर्नुहोस् त, अब यो मधेसको, थारूको, तराईवासीको अनि आदिवासी जनजातिहरूको मुद्दा जायज नाजायज आफ्नो ठाउँमा होलान्, त्यसले इतिहासले पनि यसलाई यसको समीक्षा गर्ला र बिस्तारै यसको समाधानतिर उन्मुख होला। तर प्रस्थान बिन्दु त बनाउनु पर्थ्यो नि, यो नसक्या हो नि अघिल्लो सरकारले।
एकदमै होइन, एकदम होइन, सबै कुरा उहाँहरूको एउटा बुँदामा त्यहाँ औषधि उपचार खर्च, क्षतिपूर्ति सबै कुराहरू भएका होइन।
सुन्नुहोस् न, तपाईँहरूले वार्तामा बोलाएर 36औँ पटक वार्ता गरे भन्नुभयो तपाईँले, नाटक थियो यो भन्ने कुरो आयो, गोपालजी त्यो भनिरहनु भएको छ,
त्यो सुन्नुहोस् न, त्यही भएर त मैले भन्दैछु कि यो अहिले बनेको सरकार यो दक्ष प्रजापतिको रूपको छ।
कसरी हो?
एकातिर आन्दोलनका मान्छे आएर सरकार बनाउने उसमा भोट हालेका छन् है, होइन सुन्नु न, एकातिर भोट हालेका छन्, अर्कोतिर के छ, त्यस्तो होइन।
ए आन्दोलनका मान्छेलाई चाहिँ पेल्या पेलै गर्नु पर्थ्यो, ल्याउनै हुन्थेन उहाँहरूलाई, निषेधै गर्नु पर्थ्यो।
सुन्नुहोस् न तपाईँ एउटा कुरो, ल अहिलेको सरकारले मात्रै संविधान संशोधन गर्ने तागत हुन्छ होइन?
हेरौँ न कसरी गर्छ भनेर बसिरहनु भएको छ नि होइन तपाईँहरू?
हुन्छ त? हुन्छ त? हुँदैन नि त।
त्यही त एमाले बसिरहेको छ नि त, हेरौँ कसरी गर्दो रहेछ हेरिहालौँ नि त भनेर बसिरहेको छ एमाले।
सुन्नु न, यदि त्यस्तो होइन, संविधान संशोधनको प्रस्ताव आउँदा त्यो विषयमा अहिले सत्ताभन्दा बाहिर रहेकोसँग सरोकार हुन्छ कि हुँदैन?
त्यही त हुन्छ होइन। सुन्नुहोस् न,
सरोकार, किनभने हिजो त देखियो त निर्वाचनमा कम्तीमा ल 210 मत त फरक देखियो नि त होइन, सरकारको पक्षमा छैन भन्ने त देखियो नि त।
तपाईँ के भनिरहनु भएको छ भने देखियो देखियो होइन होइन त्यो देखियो, मैले यता सोध्न खोजेँ गुरुजी, तपाईँ के भनिरहनु भएको छ भने अघिल्लो सरकारले मधेसको आन्दोलनलाई सम्बोधन गर्न पर्याप्त प्रयास गरेका थियो होइन त?
त्यो यस्तो अघिल्लो सरकार सुन्नु न, अहिले तराईमा एकदम गरेको थियो मात्रै उहाँहरूलाई के भयो भन्दा किन केपी ओलीको सरकारको घुर्कन आयो त्यो बुझ्न सकिएन कि होइन।
गरेका थियो होइन? गरेका थियो हो। ल अब प्रश्न यहीँनिर छ, सुन्नुहोस् न, यदि ल हो होइन त्यो एउटा प्रश्न होला, तर
पहिले सुन्नु न, एउटा कुरो त उहाँहरूलाई केपी ओली सरकार बन्ने कुरामा नै उहाँहरू सहमत हुनुभएको थिएन। त्यसकारण आन्दोलनको मोर्चा त्यति बेला त जल्दो बल्दो तातेको अवस्था थियो, त्यो आन्दोलनको मोर्चाबाट सरक्क आएर चाहिँ सुशील कोइरालालाई उहाँहरूले भोट हाल्नुभयो नि त मधेसको उसले होइन, मोर्चाले भोट हाल्यो नि होइन।
त्यसो भए सुन्नुहोस् न त, होइन ल सुन्नु, यो कुरालाई यसरी हेरौँ नि त।
त्यसकारण के भने
केपी ओली नेतृत्वको सरकारले मधेसले गरेको, मधेस केन्द्रित राजनीतिक दलहरूले गरेको आन्दोलनलाई पर्याप्त, त्यसलाई सम्बोधन गर्न पर्याप्त प्रयास गरेको रहेछ भने त होइन त, अब अहिले पनि काङ्ग्रेस र माओवादीले अरू पनि प्रयास गरिरहेछन् भनेपछि त एमालेलाई के आपत्ति भयो त?
गरेको थियो होइन नि। यसमा अहिले एमाले सुन्नु न, सुन्नु, अहिले एमाले प्रयासै गरेका छैन, गर्दैन भन्ने कुरा होइन कि।
एमाले त झन् सहज भयो त। त्यही त भने अब झन् सहज हुने हो नि त।
एमाले भोलि ल ठिक छ सरकारको एजेन्डा आओस् होइन, एउटा कुरो के हो भन्दा हिजो तीन बुँदे सहमति हुँदा नि, तीन बुँदे सहमति हुँदा त्यो सहमतिमा हस्ताक्षर गर्नेले मात्र संविधान संशोधन गर्न सक्छ त?
त्यही त एमाले नगर्नु पर्ने कारण के रह्यो त?
सक्दैन नि, सक्दैन होइन, नगर्नुपर्ने होइन। कमसेकम यदि एमाले गर्नुपर्ने हो भने मधेसी मोर्चा पनि उसमा आयो। हुन त यो भने मात्रै हो आन्दोलन, किनभने उहाँहरूले संविधानलाई स्वीकार गरिसक्नुभयो, संविधान अनुरूपको धारा अनुसार निर्वाचित हुने प्रधानमन्त्रीलाई भोट हालिसक्नुभयो। ल हेर्नु होला, उहाँहरू सरकारमा नजाने भन्नुभएको छ, उहाँ ठाउँ खोज्दै हुनुहुन्छ।
किनभने सरकारमा कसरी जान सकिन्छ भन्ने प्रयत्न भइरहेछ।
ल गोपालजी, हो
यो कुरा त मैले भविष्यवाणी गरेँ है। ल केही दिन पछाडि, केही समय पछाडि यो सरकारमा को को हुँदो रहेछ, को को हुँदैन, उहाँहरूले दाबी गरे को को हुँदैन भन्ने कुरा त्यो त भोलि जनताले देख्छ हो।
के भयो त? सरकारमा जाँदा के भयो त? उहाँहरू सरकारमा जानु अपराध हो?
मतलब यसो अहिले जे भनिराख्नु भएको छ त्यो नाटक हो।
होइन, सरकारमा जानु अपराध होइन होला, होइन
त्यसकारण अहिले अब संविधानको कार्यान्वयन भएन, हामी यो संविधान मान्दैनौँ भन्ने कुरा त मान्नुभयो कि भएन त्यो त व्यवहारले देखिहाल्यो नि।
गोपालजी? सरकारमा जानको लागि एकैछिन रोके,
मात्रै के हो भने उहाँहरूलाई केपी ओली सरकार किन किन उहाँहरूलाई घुर गनायो, त्यति बेलै पनि बन्न नदिनको लागि सुशीला भोट हाल्या हो।
ल गोपालजी, सरकारमा जानको लागि खुट्टा उचालेर हिँडिरहनु भएको छ तपाईँहरू, सरकारमा जाने बाटो खोजिराख्नु भएको छ, स्पेस खोजिराख्नु भएको छ।
अब म यसलाई यसरी भन्छु। पहिलो कुरो पहिलो कुरा एकदम उहाँले संवेदनशील कुरा उठाउनु भएको छ, जस्तै वार्तामा संवेदनशीलता को भएन भन्ने कुरा दुनियाँलाई थाहा छ। हामी मधेसी मोर्चा 22 पटक, मधेसी मोर्चा 22 पटक वार्तामा बसेको छ, थरुहट संयुक्त सङ्घर्ष समिति 6 पटक वार्तामा बसेको छ।
तपाईँहरू नभए होइन, पटक पटक चिठी लेखेर बोलाउँदा तपाईँहरू नगए होइन।
म स्वयं छु, साक्षी छु, गवाही छु, प्रमाण छु त्यहीँ। हामी पुरा आफ्ना माग लिखित प्रस्तुत गर्छौँ, तर नेपाल सरकारका वार्ता टोलीका प्रमुख अझ पछिल्लो चरणमा हामीले प्रधानमन्त्री केपी ओली, प्रचण्ड र त्यो बेलामा गृहमन्त्री लगायत टोलीसँग हामी वार्तामा बसेका छौँ। वार्तामा बस्दाखेरि प्रधानमन्त्री सहित प्रधानमन्त्रीले तपाईँहरूको माग मुद्दा हामीले ग्रहण गऱ्यौँ, लियौँ, हामी पछि वार्ता छलफल हाम्रो आन्तरिक गरेर तपाईँहरूलाई खबर गरौँला भनेर हरेक पटक यस्तो खालको अभिव्यक्ति हामीले पाएछौँ। त्यसले गर्दाखेरि सरकार स्वयं संवेदनशील थिएन। हामीलाई वार्ताको नाटक गर्ने, बोलाउने, चिया बिस्कुट खुवा जस्तो गर्ने, तर वार्तालाई जहिले पनि उपलब्धिपूर्ण बनाउनको लागि सरकार पक्ष विशेष गरेर नेकपा एमालेका नेतृत्व पङ्क्ति गैर जिम्मेवार भएको हामीले पायौँ। यसको कारणले गर्दाखेरि वार्ता सार्थक हुन सकेन। अनि अब पछिल्लो कुरा सरकारमा जाने भन्ने कुरा जुन कुरा छ,
होइन, सुन्नुहोस् न गोपालजी, हिजो सरकारमा रहेको एमालेको कारणले वार्ता सफल हुन सकेन भनिरहनु भएको छ भने अहिले प्रतिपक्षमा रहेको एमालेको त्यत्तिकै भूमिका छ नि त, यो वार्ता सफल गरेर संविधान संशोधन गरौँ त छैन।
हो, एक सत्य कुरा हो। प्रतिपक्ष एमाले एकदम गम्भीर संवेदनशील हुनुपर्दछ र भूमिका पनि महत्त्वपूर्ण रहन्छ र यो महत्त्वपूर्ण हुने सवालमा अब नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र र नेपाली काङ्ग्रेस एमाले गम्भीरतापूर्वक यी माग मुद्दाहरूलाई सम्बोधनको लागि गम्भीर हुनुपर्छ, हाम्रो भनाइ हो। किनकि हामीले उठाएको मुद्दाहरू केवल एउटा व्यक्ति एउटा पार्टीसँग सरोकार छैन, समग्र नेपालमा उत्पीडनमा परेका जाति वर्ग क्षेत्र लिङ्गसँग सरोकार राख्ने मुद्दाहरू छन्।
के हो मुद्दा, के हो भने
यसर्थ यसलाई सम्बोधन गर्नको लागि ठुला दलका ठुला नेता संवेदनशील हुनुपर्छ।
के गरिदिन पर्यो त भने के अब के गरिदिनु पर्यो त? तपाईँहरूको मुद्दालाई सम्बोधन गरेर गरिदिनु पर्ने कुरो चाहिँ ABCD 1 2 3 4 क ख ग घ भन्नुहोस् त।
संविधान संशोधनका विषयमा प्रदेशका सीमाङ्कन र समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारीको विषय संविधानको 14वटा धारामा संशोधन गरिनुपर्दछ। तेस्रो कुरा भाषा, संस्कृति र आदि ILO convention 169 लगायतको विषयहरू मौलिक हकका व्यवस्थित गरिनुपर्दछ। यो संविधानसँग संशोधनका विषय छन् मूल रूपमा।
त्यसो गरिएन भने के गरिदिन्छ?
तेस्रोमा हाम्रो भनेको यो आन्दोलनका क्रममा लगाइएका सम्पूर्ण मुद्दा खारिज गरिने, क्षति भएका सम्पत्तिहरू सम्पूर्ण जति छन् मुद्दा लगाएका छन् सम्पूर्ण मुद्दा खारिज गर्नुपर्छ।
सम्पूर्ण मुद्दा, ए सम्पूर्ण त्यहाँभित्र राजनीतिक आवरणमा अपराधै भारेछ भने पनि
र होइन, हाम्रो आन्दोलनको क्रममा लगाइएका सम्पूर्ण राजनीतिक आवरणमा अरू घटना हामी सरोकार राख्दैनौँ, तर यो सङ्घीय गठबन्धन फरवर्ड सरोकार लगाएको
यहाँ गुरुप्रसादजीले भन्नुभयो नि आन्दोलनको नाममा प्रहरी अधिकृतहरू मारिएका छन्।
त्यो प्रहरी अधिकृत मारिनु भनेको एउटा दुखद घटना हो र यो सुनियोजित योजना होइन, सुनियोजित अन्तर्गत पर्दैन, अपरझट भएको घटना हो।
ए
त्यस्ता घटनाहरू हजुर अपरझट भएको घटनाहरू धेरै खालका हुन्छन्।
अपरझट हत्यामा कानुन लाग्दैन नेपालमा? लाग्दैन।
त्यो चाहिँ सुनियोजित रूपमा कसैलाई मार्ने गरी मनसायले हत्या गरेको हुँदैन। अपरझट हुँदाखेरि त्यो अपरझट भवितव्य घटना अन्तर्गत पर्दछन्, त त्यो राजनीतिक घटना हो। कुनै एउटा व्यक्तिलाई चिनेर पूर्वाग्रह गरेर त्यहाँ गरेको घटना होइन।
ए पटक पटक
यसर्थ त्यो राजनीतिक घटना हो। राजनीतिक घटना र राजनीतिक रूपमा समाधान गर्नुपर्दछ। त्यो अन्तर्गत टिकापुर लगायत पूर्वतिरका बारा पर्सा रौतहट धनुषा लगायतको क्षेत्रमा लगाइएका आन्दोलनकारीमाथि लगाएका सम्पूर्ण मुद्दा खारिज गर्नुपर्दछ। थारूहरूका सम्पत्ति जुन राज्यको संरक्षणमा गरिएको क्षतिपूर्ति तोडफोड छ त्यसको क्षतिपूर्ति दिनुपर्दछ। औषधि उपचारहरू राज्यले गर्नुपर्दछ र घाइते के अरे यो शहीद जुन परिवार छन् शहीद घोषणा गर्दै शहीद परिवारलाई राज्यले रोजगारी र आर्थिक सहुलियतहरू उपलब्ध गराउनुपर्छ। यी सबै व्यवस्था भयो भने बल्ल एउटा नयाँ सरकारले गर्छु भनेर हामीसँग 3 बुँदे लिखित सम्झौता गरेको छ र।
यो नयाँ सरकारले त्यसो गर्छ? तपाईँहरूले भने जस्तै गर्छ? ल गुरुप्रसादजी, के हो त कुरो, के हो त? उहाँहरूको माग छ, त्यो मागलाई सम्बोधन गर्ने प्रयास अब नयाँ गठबन्धनले गर्ने भन्ने कुरो छ।
होइन त्यो त हिजोबाट होइन, हिजोबाट हाम्रो भूमिका फरक भयो।
एमाले यसमा रिजिड किन हो? अहिले पनि रिजिड किन हो?
हाम्रो समयमा उहाँ हामी यतिपटक आयौँ भन्नुभयो, सुन्नु न, यतिपटक सुन्नु न, यो मुलुकमा 15-16 हजार मान्छे मरिएको मारिएको युद्ध वार्ता र छलफलद्वारा टुङ्गियो हो, टुङ्गियो।
राष्ट्रलाई बिचमा राखेर सोच्नुहोस् न, प्रतिपक्षमा जानेमा भूमिका फरक हुन्छ।
अनि
होइन, हिजो गएर 20,000 सेना बनाएर लडेको माओवादीले त्यो सेना चाहिँ समायोजन गर्यो।
सुन्नुहोस् न, त्यो वार्ता र छलफलमा केवल बोलाएर कहिले चिया र बिस्कुट, कहिले बिस्कुट र चिया खुवाएर पठाए भए त समाधान निस्किँदैन थियो होला।
अब पख्नुहोस् न, अनि उहाँहरू होइन, उहाँहरू सुन्नु न, केपी ओलीको सरकार बन्यो कहिले? असोजमा आएर, अनि असोजभन्दा यतापट्टि वार्ता भइराखेको छ, अनि त्यो वार्तामा निचोड आएन भनेर एकैचोटि यो छोरमा पुग्ने होइन। मैले अहिले भने उहाँहरूलाई केपी ओलीको सरकारप्रति अहिलेका जुन आन्दोलनकारी भनिएका जो राजनीतिक दलहरू छन् उहाँहरूलाई विश्वास थिएन। सुरुमै केपी ओलीको सरकार बन्न नदिनुको लागि उहाँहरूले आन्दोलनको मोर्चा छोडेर अर्को पक्षमा आएर चाहिँ भोट हाल्नुभयो।
किनभने एमाले मधेस आन्दोलनप्रति पहिलेदेखि नकारात्मक थियो भन्ने उहाँहरूको धारणा छ।
सुन्नु न, त्यसकारण अब सुन्नुहोस् है, होइन बिल्कुलै होइन, बिल्कुल होइन। अझै पनि हामी के भन्छौँ भने यो बलजफ्तीमा क्या हाम्रो, किनभने प्रजातन्त्र भन्ने प्रजातन्त्रमा सकेसम्म सर्वसम्मत नभए बहुमत र अल्पमत हुन्छ।
ए
हिजो पनि त्यही भयो होइन, प्रधान होइन सुन्नु न, हिजो हामीले पख्न न 210 भोट आएपछि हामीले प्रधानमन्त्री केपी ओली नै हो भन्यौँ हिजो हामीले भनेनौँ, किनभने त्यहाँ बहुमतको निर्णय हुन्छ।
तपाईँहरू गणितको दादागिरी देखाउनु हुने, उहाँहरू सडकको दादागिरी देखाउने। ल ठिक छ गोपालजी।
त्यसकारण जब निर्णय भइसकेका कुरालाई उहाँहरूले मेरो गोरुको बाह्रै टक्का होइन, ठिक छ, केही संवेदनशील कुराहरू उहाँहरूले उठाउनु भएको विषयहरू छन्, यो बारेमा एमाले चुप लाएर बस्दैन। तर त्यो भूमिका कसले गर्नु पर्यो भन्दा अब उहाँहरूको 3 बुँदे जुन बनाउनु भएको छ, अब यो उदार हो कि यो हाताहाती हो, यो हामीलाई थाहा छैन। उहाँहरूले हाताहाती मान्नु भएको छ, सायद यो गर्नेले उदारै गरे पनि हुनसक्छ। किनभने हिजो अब हामी 11 बजे भनेको बैठक कुर्दा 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 1:45 बजे चाहिँ, के अरे 12:45 बजे चाहिँ अनि जब बैठक सुरुवात भयो उहाँहरूकै कारणबाट, उहाँहरूकै वार्ता भइरहेछ। अब उहाँहरूको बिचमा पनि
अनि सुन्नुहोस् न, हिजो भन्दा सुन्नुहोस् त, हिजो एउटा पक्ष संविधानलाई असहमत गर्दै एक ठाउँमा बसेको थियो, यो त सकारात्मक होइन। अहिले राजनीतिक परिदृश्यमा केही सकारात्मक कुरो भएन। उहाँहरू कम्तीमा तीन बुँदे गरेर संसदभित्र आउनु भएको छ।
होइन सकारात्मक त होइन, होइन एउटा कुरो राम्रो सुन्नु न, एउटा कुरो राम्रो उहाँहरू, म पनि एउटा अहिलेको सांसद, हिजो संविधान बनाउने सभासद, म पनि उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अब छलफल गरौँ, टुङ्ग्यौँ विषयलाई।
उहाँहरूले संविधान कार्यान्वयन गरिदिनु भयो। अब नेपालमा 1% पनि संविधान कार्यान्वयन भएन भन्ने ठाउँ छैन। अब संविधान संशोधन भनेको नियमित हुने कुरा हो, यो कुनै कुरा संशोधन गरेर हुने कुरा हो। तर के भने उहाँहरू जब यही संविधान अनुरूप बन्ने सरकारको जुन निर्वाचनमा भाग लिनु भइसके पछाडि अब हामी संविधान मान्दैनौँ भनेर भन्ने ठाउँ छैन उहाँहरूले, त्यसकारण मानिसक्नुभयो।
ए भनेपछि सुन्नुहोस् त गुरुप्रसादजी, ल एकैछिन, होइन यदि यो तपाईँको यो तर्कलाई, यही तर्कलाई तपाईँहरू निरन्तरता दिइरहने हो भने त अहिले मधेसी मोर्चा, सङ्घीय गठबन्धन अथवा अर्को पक्ष माओवादी काङ्ग्रेसको बिचमा केही सहमति भएर संविधान संशोधन गरौँ भन्ने सहमति भयो भने पनि एमाले नमान्ने। अब
होइन नि, त्यस्तो होइन, हामी मान्छौँ। तर मान्छौँ के भन्दाखेरि कसैले दान माग्दाखेरि तपाईँसँग हरेक चिज माग्न सक्छ, तर तपाईँ टाउको माग्यो भने दिन सक्नुहुन्छ?
दान मागेहरू तपाईँहरूसँग एमालेसँग दान मागे हो अहिले मधेसीहरूले, आदिवासीहरूले?
होइन, सुन्नु न, टाउको माग्यो भने दिन सक्नुहुन्छ? होइन। कतिपय कुराहरू यो संविधानमा त्यस्तै विषयहरू ठाउँ ठाउँमा उठेका छन्, होइन?
कुन कुरो टाउको हो भन्नुहोस् त? यो उहाँहरूको मागमध्ये कुन कुरो टाउको मागे हो?
टाउकै माग्नेलाई, किनभने सुन्नु न, हामी
सिधा भन्नुहोस् न, मधेसी आदिवासी सङ्घीय गठबन्धनको मागमध्ये कुन चाहिँ टाउकै मागे हो?
होइन नि, म सुन्नु न, यो सबै कुरा हिजो तपाईँ हामीले भोग्दै आएका 1950का सन्धिदेखि भोग्दै आएका विषयहरू छन्।
टाउकै हो।
तपाईँ यो मुलुकको लागि, यो मुलुकको अस्तित्व जोगाउनको लागि तपाईँ हाम्रो दक्षिणतिरको छिमेकी 1 अरब जनसङ्ख्या लिएर बसेको छ, यो 1.25 अरब लिएर बसेको छ, उत्तरतिरको छिमेकी 1.5 अरब जनसङ्ख्या लिएर बसेको छ, हामी 2.75 करोड छौँ। अनि यो 2.75 करोडभित्र अनि जो जसरी जुन ढोकाबाट पसे पनि पाउने हो भने एक दिन यो मुलुक यो होइन, एक दिन यो मुलुक के हुन्छ?
यहाँभित्रको त्यस्तो माग छ, त्यस्तो माग छ, उताको नै ल्याउँ यताको नै ल्याउँ भन्ने माग छ?
होइन, सुन्नु न, एक दिन यो मुलुक के हुन्छ? त्यसकारण के हो भने टाउकै काटेर दिने कुरामा हामी तयार हुँदैनौँ।
ल गोपालजी, टाउकै किन मागे?
तर के भने ठिक छ, सहमतिका कुराहरू अहिलेको सरकारको नेतृत्व गरिरहेको छ, त्यो सरकारले ल्याओस्, होइन?
अब हामीले सङ्घीय गठबन्धन थरुहट तराई पार्टी लगायत सङ्घीय गठबन्धनले उठाएको मागहरू
ल्याउनु पहिलो कुरो त के पर्यो भने उसले उहाँहरूलाई आफ्नो विश्वासमा लिनुभन्दा पनि एमाले एउटा प्रमुख राजनीतिक दल, दोस्रो राजनीतिक दल हो यो मुलुकको। त्यसकारण अहिलेको सरकारको समर्थनमा बाहिर पनि सुन्नु न 33% भन्दा बढी छन्।
अब ऊ हलो अड्काएर गोरु चुड्छ होइन त? बुझेँ तपाईँको तर्क निष्कर्ष चाहिँ एमाले अहिले हलो अड्काउँछ गोरु चुड्छ।
त्यसो भएको हुनाले संविधान संशोधनका विषयमा उहाँहरूले होइन गोरु अड्काउने होइन, हलो अड्काउने होइन, उहाँहरूले ल्याउनु पर्यो।
ल गोपालजी, टाउकै किन मागे?
विषय के हो?
टाउको किन मागे? होइन होइन, टाउको किन मागे?
मैले बुझ्दैछु, त्यही कुरा भन्दैछु मैले। हाम्रो बुझाइ यो बिचमा देखिराखेका छौँ, विशेष गरेर नेकपा एमाले ले उसको सोच र चिन्तन सबैलाई आरोप लगाउन मिल्दैन। केही नेतृत्व पङ्क्ति उहाँ मान्ने जस्तो सहित नै पूर्वाग्रही भन्न खोजेको उहाँहरूको एउटा सोच चिन्तन के छ भन्दाखेरि बपौती नेपालको राज्यको स्रोत साधन सबै एमालेको बपौती हो, कथित उच्च नेताहरूको बपौती हो र त्यो अवसरलाई नेपालमा उत्पीडनमा पारेका जाति वर्ग लिङ्गले मेरो पनि हो भनेर उसले अधिकार माग्यो भने उहाँलाई टाउको काटेर दिया जस्तो हुँदो रहेछ भन्ने कुरा अहिले बुझियो।
एमालेसँग पूर्वाग्रही किन भए? राजनीतिमा पूर्वाग्रह तपाईँहरूको नि मधेस हाम्रै बपौती हो, थरुहट हाम्रै बपौती हो भन्ने छ नि त। गोपालजी, तपाईँको पार्टीको नाम थरुहट तराई पार्टी, थरुहट र तराई त हाम्रै बपौती हो भनिरहेको छ नि यो पार्टीको नामले।
यसर्थ हामीले थरुहट तराईमा बस्ने सम्पूर्ण नेपाली थारू, मधेसी, बाहुन, छेत्री, लाई, राई, लिम्बू सबैको साझा भूमि हो भनेर हामी भनिराखेका छौँ। हाम्रो संविधान, हाम्रो विधान, हाम्रो घोषणापत्र, हाम्रो नियमावलीले स्पष्ट पारेको छ। यसर्थ हाम्रो मात्र भइरहेका छैनौँ। तर अहिले मान्यज्यूको प्रवृत्ति के देखियो भन्दाखेरि आन्दोलन र पक्षले प्रदेशका सीमाङ्कनको कुरा उठाएको छ, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा उठाएको छ, आफ्ना बोली भाषा संस्कृतिलाई राज्यले मान्यता दियोस्, संविधानले मान्यता दियोस् भन्ने कुरा उठाइरहेको छ, जुन कुराले राष्ट्रिय एकता बलियो बनाउँछ, राष्ट्रिय सद्भाव कायम गर्छ। तर ऊ त्यस्तो राष्ट्रिय सद्भाव र राष्ट्रिय एकता कायम गर्ने मुद्दालाई उहाँले टाउको काटेर दिए जस्तो, घाँटी मोठे जस्तो मान्नुहुन्छ भने नेपालको स्रोत साधन बनेको आफ्नो बपौटी सम्झिनुहुन्छ। कथित उच्च जाति केही एमालेका नेता, म सबैलाई भन्न मिल्दैन, फेरि एमालेको सबै नेताले आरोप लगाउन चाहँदैन। यस्तो खालको प्रवृत्ति जबसम्म नेपालमा रहिरहन्छ तबसम्म नेपालमा दिगो शान्ति र समृद्धि रहन सक्दैन।
त्यो प्रवृत्ति त तराईमा मधेसमा पनि छ नि त। त्यहाँका केही एलिटहरूले त्यो मधेसका मसिहा आफैलाई ठान्छन्, त्यहाँ जे जे आफूले भन्छ त्यही लागु हुनुपर्छ भन्ने ठानेका छन्।
होइन, मधेसीहरूको उत्पीडन छ, मधेसीहरूको उत्पीडन, थारूको उत्पीडन छ, आदिवासीहरूको मुद्दामा जुम्ला गएको छौँ।
छैन त्यसो? पहाडीको पनि उत्पीडन छ। जुम्ला जानु भएको छ गोपालजी, हुम्ला जानु भएको छ, सिटामोल नपाएर मान्छे मर्छन्।
त्यसैले थरुहट तराई पार्टी नेपालले मान्यज्यूलाई थाहा छ, हामीले संविधान सभा र व्यवस्थापिकामा संशोधन प्रस्ताव गर्दाखेरि विपन्न थारू, मधेसी, राई, लिम्बू, बाहुन, छेत्री, मगर सबभन्दा पहिले उनीहरूलाई अवसर दिइयोस्। त्यो खालको हाम्रो संविधानमा संशोधन गरौँ, नियमावलीमा संशोधन गरौँ भनेर उठाउने यही थरुहट तराई पार्टी नेपालको गोपाल दैठ हो। तर विशेष गरेर काङ्ग्रेस एमाले कहिले पनि तयार भइदिएन, कहिले उहाँले तयार हुनुहुन्न।
यो कुरो किन मिल्दैन भने तपाईँहरू बिच यो भइरहेको के छ होइन? यो आफ्नै तर्क गर्ने, मेरै गोरुको 12 टक्का भन्ने राजनीतिमा नि सधैँ त्यही हुन्छ।
काठमाडौँ केन्द्रित शासकीय सत्ता मनोवृत्ति बोकेकाहरूले हो, हामी
राजनीतिमा त नयाँ नयाँ सृजनशील कुरा पो हुन्छ, एउटै कुरा दोहोऱ्याइरहने राजनीति हुन्छ।
हो, हाम्रो भनाइ पनि त्यही हो, नयाँ नयाँ सृजनशील होस् र शोषणमा परेका जनता पहिलो अधिकार प्राप्त गरोस्, हाम्रो चाहना हो।
नयाँ सृजनशील गर्ने भनेर भड्खाला हाम फाल्न त मिलेन फेरि पनि।
भर्खारोमा कसैले भनेको छैन, किन भन्दाखेरि नेपालको कुनै पनि नागरिकले,
अनि देशलाई यो तरिकाबाट तपाईँ सुन्नुहोस् न, गुरुप्रसादजीले भनेको कुरो के हो भने तपाईँहरूको माग पुरा गर्ने हो भने देश भड्खाला जान्छ भने हो नि, सिधा कुरो त्यति हो नि।
त्यही मैले भन्दैछु, राष्ट्रिय पहाडी मानसिकता बोकेको राष्ट्रियता र समग्र नेपालको हो, यहाँ अहिले भएकै त्यही हो।
मानसिकता नि पहाडी र तराई मानसिकता हुन्छ र भने, हिमाली मानसिकता, तराई मानसिकता के भने?
तराईका थारू मधेसीलाई नेपालको नागरिक नसोच्ने, हुम्ला जुम्लाका नागरिकहरूलाई नेपालका नागरिक नसोच्ने, काठमाडौँ बेच्ने कथित धनाढ्य सम्भ्रान्त परिवारले नेपाललाई मेरो हो भनेर सम्झने जुन प्रवृत्ति हो, यो प्रवृत्तिको अन्त्य गर्नको लागि हामीले आन्दोलन गरिराखेका छौँ।
ल गुरुप्रसादजी,
अब यस्तो म त सुन्नु न,
यो उताको अर्ब जनसङ्ख्या र उताको अर्ब जनसङ्ख्या कुरा नगर्नुहोस्। नेपालका 2.75 करोड मध्ये केही जनसङ्ख्याले जे मागेका छन् त्यो मागलाई लोकतान्त्रिक ढङ्गबाट डिल गर्नु पर्यो, कुरो त्यति हो।
सुन्नु न, म तपाईँलाई ठिक छ, ल सुन्नुहोस् है, म तपाईँलाई भन्छु उहाँहरूको माग कस्तो माग भन्दाखेरि हिजो राजाले 5 विकास क्षेत्र बनाएर चिरा पार्दाखेरि कुनै चुइक्क आवाज ननिकाल्ने, निक्लिएन कहीँबाट।
यसको अर्थ तपाईँले चिरा पारेको ठाउँमा चाहिँ निक्ल्यो भनेर अनि भने
सुन्नु न, सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्। अनि अहिले चाहियो के त भन्दाखेरि सकेसम्म मेचीदेखि महाकालीसम्मको तराई एउटा प्रदेश, अनि भएन भने पनि दुईटा प्रदेश, त्योभन्दा बेसी हुँदैन। अनि यस्तो कहीँ हुन्छ? एउटा घरमा छोरा छुट्टिँदाखेरि खेत एउटालाई, पाखो पखेरो बारी एउटालाई हुन्छ कि सबैलाई मिलाएर गर्छन्?
यो छुट्या छोरा छुट्या त हो, यो छोरा छुट्या जस्तो हो भने गुरुप्रसादजी, त्यस्तै हो।
यो सुन्नु न, यो त सुन्नु न, अहिले होइन होइन छोरा छुट्टिएकै जस्तो हो यो, कस्तो कुरा सुन्नुहोस् न।
यो पार्टी सुन्नुहोस् त, यो देशलाई सङ्घीयतामा लाने भनेको छुट्टिने हो मुलुक।
होइन होइन, तपाईँ अहिले उहाँहरूले, तपाईँ नै भन्नुहोस्, अहिले उहाँहरूले तराई चाहिँ एउटा प्रदेश हुनुपर्छ, दुईटा प्रदेश हुनुपर्छ भन्ने कुरालाई स्वीकार गर्न सकिन्छ?
गुरुजी, हामी टुक्रे टुक्रे राज्य बनाउँदैछौँ। होइन होइन, सुन्नुहोस् न, हामी देशलाई टुक्र्याउँदैछौँ हो सङ्घीयता मार्फत।
सकिन हो। त्यस कारण सुन्नु न, त्यही भएर त्यो अवस्थामा जानु हुँदैन। त्यहाँबाट भिजा लिएर आउनुपर्ने, त्यहाँबाट भिजा लिएर आउने खालको वातावरण बनाउने, त्यसकारण यो हुँदैन।
ए एउटै हो नि भिजा चाहिन्छ भने हो।
हेर्नुहोस्, किनभने राजनीति भनेको फरक फरक हुन्छ होइन। गोपालजी हिजो कहाँ हुनुहुन्थ्यो? हिजो हामी जेल परेका थियौँ। राजाले बहुदल खान लाग्दाखेरि, यो दोहोरो पाइलिया बहुदल पनि खान लाग्दाखेरि हामी जेल थियौँ, उहाँ मन्त्री हुनुभएको थियो, राजाको मन्त्री हुनु जानुभएको थियो होइन।
आधा प्रतिक्रमण सचिँदै गर्दा जान त तपाईँले पनि खोज्या हो नि, दौरा सुरुवाल सिलाएर राखे हो नि।
त्यस कारण सुन्नु न, त्यस कारण के भने अनि प्रजा होइन होइन तपाईँ सुन्नु एउटा कुरो, हामी त जेल पऱ्यौँ नि, ए बाबा जेल पऱ्यौँ नि हमला गरिसके पछाडि त होइन।
आधा प्रतिक्रमण सचिँदा पनि जेल परिदियो फेरि होइन।
त्यस कारण के भने कुरो के हो भने मैले भनेको कुरा यिनै हुन्। जस्तो तपाईँ सङ्घीयता भनेको नि, सङ्घीयता भनेको प्रदेश, सुन्नु न, त्यो प्रदेश होइन, सुन्नु न, त्यो प्रदेशलाई मिलाउनु पर्छ कि पर्दैन?
तपाईँले भने के, हिजो हामी जेल परेका थियौँ, तपाईँ मन्त्री हुनुहुन्थ्यो, त्यस कारण आज हामीले भने मान्नुपर्छ, तपाईँ शून्य प्रजा हो भने हो।
त्यो प्रदेशको प्राकृतिक स्रोत साधन सबै कुरो मिलाउनु पर्छ कि पर्दैन?
पर्छ, तर मिलाउने कुरा अर्काको कुरा सुन्नु पर्दैन।
अनि त्यो प्रदेशमा हिमाल हुने कुरा गलत हो, नदी हुने कुरा गलत हो, तराई हुने कुरा गलत हो। अनि तराई चाहिँ हामीलाई चाहिन्छ, भनेर एउटा तराईको माग गर्ने, अहिले भएन भनेर दुईटासम्म पुग्ने,
ल गोपालजी,
अब मैले
यस्तो मागमा एमाले त्यो सही गर्न तयार हुँदैन हुँदैन।
मलाई गुरुप्रसादजीले दिनुभएको इक्जाम्पलमा तपाईँ उदाहरणका लागि दाजुभाइसँग छुट्टिन खोज्नुभयो, खेत जति मलाई दे होइन, बारी जति तराख भन्यो भने तपाईँको भाइले मान्छ?
पहिलो कुरोमा यो 5 विकास क्षेत्रको कुरा हामी हाम्रो थरुहट पार्टी नेपाल हामीले उठाइराखेको, हामी यति तर्क राख्यौँ, 5 विकास क्षेत्र भनेको विदेशी अर्थशास्त्रीहरूलाई ल्याएर विभाजन गरिएको 5 विकास क्षेत्र हो, जसले यो 5 विकास क्षेत्रको लगभग 4 वर्षको दरमियानमा नेपालमा भाषिक सन्तुलन ल्याउन सकेन।
होइन होइन, मान्छे मान्दैन भने यता जाउँ न। गोपालजी, मेरो प्रश्न के सम्म जति हामीलाई चाहिन्छ भने किन भन्ने उहाँको प्रश्न थियो, उत्तर सपाट पाउन कृपया।
होइन, म सपाटै त्यसको जवाब त्यहाँनिर मिल्दैछ, मान्यज्यूले भनेको कुरा म मिलाउँदैछु त्यहाँनिर, किनभने सपाटले स्पष्ट जवाब आउँदैन, किनकि 5 विकास क्षेत्रले जातीय सद्भाव ल्याउन सकेन, भाषिक सद्भाव ल्याउन सकेन, भौगोलिक सद्भाव ल्याउन सकेन, विकासात्मक सद्भाव ल्याउन सकेन।
यो थिएन जातीय भाषिक साम्प्रदायिक रूपमा दङ्गा फैलिएको थियो मुलुकमा,
त्यहाँ उत्पीडन दोहन भइराखेको थियो।
जातीय कारणले मात्रै थियो कि वर्गीय समस्या पनि थियो?
त्यही त भन्दैछु, मैले जोड्दै थियो, तपाईँले बिचमा क्रस गर्नुभयो। मैले भने जातीय, भाषिक, लिङ्गीय सबै हिसाबले, वर्गीय, यो सबै हिसाबले 5 विकास क्षेत्रले सम्बोधन गर्न सकेन र त्यसको अब विकल्प खोज्नुपर्दछ।
वर्गीय
र विकल्प खोज्दाखेरि नेपालमा भएका कम्तीमा पनि 1% जनसङ्ख्या भएकाहरूको भाषा, संस्कृति, वेशभूषाहरूलाई त्यसलाई गर्ने र बाँकी रहेको 1% भएको
भनेपछि जसले सक्यो त्यसले राम्रो लिने भने अब विकल्प चाहिँ सुन्नुहोस् न, यता गणितको दादागिरी देखाउने अरूको कुरै नसुन्ने, उता सडकको दादागिरी देखाउने आन्दोलन गर्ने, अरू जम्मैलाई निषेध गर्ने, त्यो भने। अनि
होइन, मैले कसो भन्दाखेरि 1% भन्दा बढी भएकोहरूको भाषा संस्कृति प्रदेश स्तरमा संरक्षण गर्ने, 1% भन्दा कम जनसङ्ख्या भएकोमा क्षेत्र स्तरमा, गाविस स्तरमा, नगरपालिका स्तरमा उहाँहरूको संरक्षण गर्ने भन्ने हाम्रो योजना हो।
ल अब गोपालजी, ल ल ल अब सुन्नुहोस् त, कार्यक्रमको अन्त्यतिर अब यो सरकार योजना त धेरै सुन्यो तपाईँहरूको है, आफ्नै अनुकूल योजना नेपाली जनतालाई सुनाएर के गर्नु?
यो अन्तर्गत हामी अगाडि बढाएका छौँ। कार्यान्वयन गर्ने अवसर पाइराखेका छैनौँ। यो सहमति बन्यो भने अगाडि बढ्न सक्छ।
अब कार्यान्वयन गर्ने ठाउँमा त हुनुहुन्छ नि तपाईँहरू, सरकारमा हुनुहुन्छ यतिखेर, सत्ता पक्ष, सरकारमा सहभागी नभए पनि सत्ता पक्ष त हो नि, सत्ता पक्ष होइन गोपालजी, तपाईँहरू सत्ता पक्ष हो नि त।
सरकारमा छैनौँ, सरकारमा छैनौँ, भर्खर बन्दैछ सुशील पाण्डे सर, भर्खर बन्दैछ, एक दिन भयो, आज एक दिन भयो, एक दिनमा सबै त्यो कार्यान्वयन हुँदैन।
लोकतन्त्रमा सत्ता पक्षले के गर्ने? विपक्षीलाई चित्त बुझाएर अगाडि बढ्ने। अहिले विपक्षीमा को छ?
सत्य कुरा हो।
एमाले छ। अब तपाईँहरू माग गर्ने कि एमाले भनेको के हो सुनेर उसलाई कन्भिन्स गर्ने त?
एमाले हुनुहुन्छ, हामी दुइटै पक्षमा छौँ। एमाले पनि सहमतिमा आउनुपर्छ, काङ्ग्रेस माओवादी पनि सहमतिमा आएर आन्दोलन पक्षमा रहेका, आन्दोलनमा रहेका जनताहरूको माग मुद्दा सम्बोधन गर्नुपर्छ। यो गर्नको लागि उहाँहरू तयार हुनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा हो।
तर तपाईँहरू मागप्रति त यहाँ गुरुप्रसादजीको आपत्ति छ, उहाँ एमालेको आपत्ति छ भनिरहनु भएको छ, यसलाई पनि त सुन्नु पर्ला नि त।
यो मागलाई टेबलमा बसेर संवेदनशीलपूर्वक, गम्भीरतापूर्वक 22 पटक मधेसी मोर्चा, 6 पटक थरुहट संयुक्त सङ्घर्ष समिति वार्तामा बस्यो, तर निष्कर्षमा पुग्न सकेन।
37 पटक छलफल गरे होइन, 36-37 पटक यो अगाडि। ल भनेपछि अब नयाँ सरकारले पनि यो समस्या सम्बोधन गर्न सक्दैन, किनभने यसमा एमाले अलिक फरक मत राखिराखेको छ हो।
हामी के भन्दैछौँ, काङ्ग्रेस र माओवादी केन्द्र जब सहमति आइसकेपछि त्यसले एउटा राष्ट्रिय सहमतिको सरकारको वातावरण बन्छ र त्यो वातावरणबाट एमाले पनि समर्थन गर्ने वातावरण बन्छ र त्यसले
एमाले सरकारमा जान्छ, तपाईँहरू पनि सरकारमा जानुहुन्छ, सरकारमा गएपछि कुरो मिल्छ।
राष्ट्रिय सहमतिको एजेन्डा बन्छ। एजेन्डा भइसकेपछि प्रतिपक्षमा सरकार को कोमा जान्छ मलाई थाहा छैन, तर राष्ट्रिय एजेन्डा, राष्ट्रिय सहमति बनिसकेपछि संविधान संसद अगाडि बढ्छ र आन्दोलन पक्षको माग मुद्दा समाधान हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
ल अब सरकारमा जो रहे पनि प्रतिपक्षमा जो बसे पनि यो त क्षणिक कुरा हो, तर राष्ट्र त दिगो हो नि त। हामी त मरेर जाउँला, तर यो राष्ट्र त कहीँ जाँदैन, लान पनि भएन होइन।
होइन, यो विषयमा यस्तो हो सुशीलजी,
सुन्नुहोस् त, अब राष्ट्रिय एजेन्डामा एक खालको न्यूनतम सहमति के कति आउन सकिन्छ एक ठाउँमा आउने, र जति सकिँदैन त्यो जनतामा मतमा जाने, अभिमत लिने जनताको, त्यसपछि आउने, फेरि संसदमा बस्ने, संविधानलाई संशोधन गर्न मिल्छ गर्ने, त्यो बाहेक अर्को विकल्प के छ हामीसँग?
होइन त्यो सुन्नुहोस्, एमालेको इतिहास छ। हिजो मुलुकमा युद्ध चलिराख्दाखेरि हामी रुकुम पुग्यौँ, हाम्रा नेताहरू रुकुम पुग्नुभयो, दिल्ली पुग्नुभयो, बनारस पुग्नुभयो, सारा माओवादीका भूमिगत नेताहरूसँग भेट्नुभयो, के गर्नुभयो। एक त्यति बेला सरकार एमाले थिएन, एउटा वातावरण बनाएर त्यो टुङ्गोमा पुर्यायो। त्यसकारण के भने हामी सरकारमा हुनु, तर मुलुकभित्र द्वन्द्व छ भने हामी हेरेर बस्दैनौँ। तर यति हो, तर यसमा दुईटा कुरा, एउटा अहिलेको सत्ताको जिम्मा जसले ल्याएछ उसले इनिसिएसन लिनु पर्यो।
हो यसको होइन इनिसिएसन त लिने नै प्रयास भइसक्यो, पहिलो प्रयास त 3 बुँदे सहमति भइहाल्यो
उसले सुन्नु न, उसले सुन्नु न, त्यसो यो सहमतिलाई नदेखाउनु न, यो सहमति एमालेलाई साँची राखेर किनारामा साँची राखेर गरे हो र होइन नि त।
होइन। अनि एमालेलाई साक्षी राखे मात्रै त अब कति त एमाले साक्षी राखे पनि कार्यान्वयन भएको छैन
सुन्नु न, एमालेलाई होइन होइन, हिजो मधेसी मोर्चा जो आन्दोलनमा थियो उसको भोट चाहिएको थियो हिजो, त्यसकारण उनीहरूलाई भोट हाल्ने वातावरण ल्याउनको लागि उहाँहरू बस्नुभयो, त्यो ठिक छ।
होइन। गुरुजी, एमालेसँग माओवादी के भनिरहेको छ भने एमालेसँगै गरेको 9 बुँदे कार्यान्वयन भएन भनिराखेको छ।
सुन्नु होइन, त्यसकारण के भने यो ठिक छ, तर यो बारेमा सरकारले एमालेलाई पनि खोजेर तराईको समस्या समाधान गर्ने अहिलेको के अरे गर्ने विषयमा उसले खोजेछ भने हामी सुन्नु न, हामी नाइ भन्दैनौँ।
कहाँ गएको थियो र एमाले, कहाँ गएको थियो र खोज्नुपर्ने? अनि राष्ट्रिय समस्यामा एमालेको इनिसिएसन चाहिँ हुन सक्दैन?
तर के कुरा पनि ध्यान पुर्याउँ भने म आम जनताहरूलाई पनि भन्न चाहन्छु, एमाले राष्ट्रघात हुने, राष्ट्रियता समाप्त हुने ठाउँमा एमाले सही गर्दैन।
ए भनेपछि यहाँ राष्ट्रघात हुने माग छ।
मैले अघि नै भने टाउको काटेर कसैले मागेको छ भनेर टाउको काटेर दान दिन सकिन्न, त्यो कुरा एमाले गर्दैन।
गुरुजी एउटै कुरा नदोहोऱ्याउनुहोस् न, सुन्नुहोस् त, यहाँ राष्ट्रघात हुने माग छ। यहाँ
होइन, सामान्य तपाईँ ऊ मिलेन, ल प्रदेश मिलेन, एउटा जिल्लालाई यता हाल्ने, दुई चारवटा गाविसलाई उता हाल्ने कुरामा कुनै कन्जुसै छैन, मिलाउन सकिन्छ। तर के भने गर्दन काटिएर जाने कुरामा चाहिँ किमार्थ हुँदैन है, यसमा एमाले तयार हुँदैन।
कहाँनिर गर्दन काट्न माग्यो भने? ल ल ल गोपालजी, तपाईँहरू एक मधेस एक प्रदेश मागे हो अहिले? अथवा मधेसमा दुई प्रदेशभन्दा बढी हुनुहुन्न, त्यो चाहिँ यता चुरेभन्दा छुट्टिनुपर्छ, चुरेबाट तल जम्मै हाम्रो भने हो।
चुरे पहाड जुन छ त्यसको दक्षिणी बेल्ट तराईमा दुईटा प्रदेश, हामी एकदम क्लियरली भनेको छौँ।
किन त्यो हिमालसँग जोडिनु नहुने, त्यो पहाडसँग जोडिनु नहुने, नेपालीहरू मिलेर बस्नु नहुने किन?
कारण छ त्यसमा, म 5-6 वटा कारण भन्छु। पहिलो कारण, हामीले नेपालमा सबै जातिको भाषा संरक्षित हुनुपर्छ। भाषालाई संरक्षित हुनको लागि थारूलाई 10 ठाउँमा 6 ठाउँमा टुक्र्याउन पाइँदैन। थरुहट भूगोल मधेसीहरूलाई टुक्र्याउन पाइँदैन, मगरहरूलाई टुक्र्याउन पाइँदैन, लिम्बूहरूलाई टुक्र्याउन पाइँदैन।
होइन होइन, थारू जहाँ जहाँ टुक्रे पनि त्यहाँ जहाँ छन् त्यहीँ उहाँहरूको सम्बोधन होला नि त। गोपालजी सुन्नुहोस् न, सघन क्षेत्रमा नभएका थारूहरूको पनि अधिकारलाई सुनिश्चित हुने गरी जहाँ छन् त्यहीँ सुनिश्चित गर्ने वातावरण बनाउनु यो मुलुकभरि जहाँ बसे पनि,
उनीहरूलाई सघन क्षेत्रलाई ध्यानमा राखेर प्रदेशको सीमाङ्कन गर्नुपर्छ। यो कस्तो कस्तो हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि जब
थारू त कञ्चनपुरमा पनि छन्, झापामा पनि छन् नि।
पूर्व पश्चिम दुवैतिर छन्।
शासकहरूले खेल्ने यो जाल हो। जस्तै टुक्रा पारिदिएपछि ऊ दुई ठाउँमा टुक्रा हुँदो रहेछ। अनि जस्तै 7 नम्बर प्रदेशमा मात्र थारूको कुरा गर्ने हो भने थारू जम्मा 15% हुन्छ।
यसो एउटै सिङ्गो मुलुक नेपालमा बसौँ न त, सिङ्गो मुलुक हिजो नेपालमा बसिरहेको थियो, टुक्रिया थिएन नि त, भइरहेको थियो।
मैले भन्दैछु भने म त्यहीँमा आउँदै थिएँ। जस्तै अब 7 नम्बर प्रदेशमा त्यहाँ राखिदिने हो भने कैलालीमा नेपालको सबभन्दा बढी जनसङ्ख्या थारू भएको जिल्ला कैलाली हो। दोस्रो ठुलो जनसङ्ख्या भएको बर्दिया हो। जाना जान कैलाली र बर्दियालाई टुक्र्याइयो। यो टुक्राइ हुने बित्तिकै 7 नम्बरमा प्रदेशमा थारूहरू केवल 12% पर्दो रहेछ। तर अब कैलाली कञ्चनपुर सहित मानव चितवनसम्म थरुहट भूगोल यदि राखिदिने हो भने यो ठाउँमा थारूहरू 40% भन्छ।
ए कहाँ कोही जाति कोही समुदाय अल्पमतमा पर्ने बित्तिकै उस सिद्धियो, उसको अधिकार नपाउने भयो।
र थारू भाषा भाषिक रूपमा सकियो, भाषिक रूपमा सकियो, सांस्कृतिक रूपमा सकियो।
होइन, जहाँ छ त्यही भाषालाई संरक्षण गर्नु, जहाँ छ ल एक घर भएको थारू,
अल्पमा नपरिसकेपछि राज्यले स्रोत नदिँदो रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ, प्र्याक्टिसमा देखिसक्यौँ।
दुई घर भएको होइन त्यो बनाउ न।
भनेपछि त्यसलाई टुक्र्याएर हजुर हजुर
सुन्नुहोस् न गोपालजी, दुई घर मात्रै थारू छन् भने पनि उनीहरूको भाषा संस्कृति संरक्षण गर्ने किसिमको राज्य व्यवस्थाको निर्माण हामी गरौँ न।
त्यो कहिले गरेन, कहिले अभ्यासमा आएन, अहिले पनि गर्ने नगर्ने नियतवश यो टुक्रा पारिएको छ।
अब गरौँ त, तपाईँहरू हुनुहुन्छ नि त अब गर्ने ठाउँमा, डाडु पनि तपाईँहरूको हातमा छ नि त।
मलाई प्रदेशको सीमाङ्कन गर्दाखेरि सुशील सर अहिले यसरी बनाइएको छ जहाँ शासक जाति, म सबैलाई भन्न मिल्दैन, शासक जाति र वर्गलाई बहुमतमा पर्ने गरी अहिले प्रदेशको सीमाङ्कन गरिएको छ। नामाङ्कन त अहिले पछिको कुरा छ, तर अहिलेको प्रदेशको सीमाङ्कन भनेको शासक जातिहरूले बहुमतमा पर्ने गरी र जुन शासित छन् उनीहरूलाई टुक्रा खण्डित खण्डित पार्ने गरी अहिले प्रदेशको सीमाङ्कन गरिएको छ, जुन अवैज्ञानिक छ।
ल एक कुरो ल्याउँछु गुरुजी,
अब
नेपालमा भएको विभेदको अन्त्य यसले गर्दैन। भाषिक विभेदलाई, जातीय विभेदलाई, लिङ्गीय विभेदलाई, वर्गीय विभेदलाई, कुनै विभेदलाई यसले सम्बोधन गर्न सक्दैन।
अहिले भएको सहमति चाहिँ तपाईँहरूले जे जे हुन्छ त्यो मान्छु भनेर काङ्ग्रेस माओवादीले ल्याप्चे ठोक्या हो।
हो, उहाँहरूले तामाङहरूको माग मुद्दा जायज छन्, यो सम्बोधन गर्नुपर्दछ र काङ्ग्रेस, माओवादी र एमाले पनि त्यसैमा आउँछ भन्ने हाम्रो विश्वास हो।
ए ल गुरुप्रसादजी,
मैले पत्याइनँ। मैले किन पत्याइनँ भने होइन, मैले किन पत्याइनँ भने हिजो यही जातीय प्रदेश बनाउनु पर्छ भनेर चर्को रूपले युद्ध गरेको बेलादेखि नै आवाज उठाउने, सुन्नु न, माओवादी
एमाले खुट्टो अड्काएर बस्ने अब। मलाई एउटा प्रश्न राख्नु दिनु त।
केन्द्र अहिले त्यो नभइकन संविधान जारी गरेर तयार भयो। अब गोपालजीहरूले उहाँहरूको पार्टीले उठाइरहेछ, सुन्नु न, जातीय आधारमा राज्य टुक्र्याउने कुरा हुँदैन।
सुन्नुहोस् सुन्नुहोस् गुरुजी, सुन्नुहोस् न, तपाईँ
किनभने हाम्रो, सुन्नु न,
टुक्र्याउने भने होइन, टुक्र्याउने भनेको होइन क्या तपाईँले,
यो टुक्र्याउने नै होइन,
हाम्रो मुलुकमा बसाइ सराईबाट के
उहाँले भनेको कुरो।
प्रदेशको सीमाङ्कन हो।
बसाइ सराईबाट तपाईँ मेचीदेखि महाकालीसम्म
नामाङ्कन जे राखे पनि हुन्छ, तर प्रदेशको सीमाङ्कन मात्र हो।
गुरुजी
जुनसुकै जात पनि पुगेको छ, झापामा गुरुङ पनि पुगेको छ, त्यहाँ तामाङ पनि पुगेको छ। त्यसकारण यसरी सघन छरिएर रहेको बस्ती छ, कुनै जातलाई आधार मानेर प्रदेश बनाइँदैन, त्यो कुरो हाम्रो संविधानले नकारिसकेको छ।
गुरुजी सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले के भन्नुभयो भने लोकतन्त्रमा सङ्ख्याको हिसाब हुन्छ, गणितको हिसाब हुन्छ।
त्यसकारण होइन,
यदि त्यसकै कुरा गर्ने हो भने 363 अहिले देखिएको मत यसको पक्षमा, यो सहमतिको पक्षमा होइन, 210 देखिएको मत यो सहमतिको विपक्षमा, यो माग सम्बोधन गर्नको लागि भने त स्वीकार्नु पऱ्यो तपाईँहरूले।
म मान्दिनँ। किन स्वीकार्ने?
ल अहिले लोकतन्त्र गणित सङ्ख्या सब मान्छु भने होइन,
त्यस्तो हुन्छ? संविधान संशोधन होइन, संविधान संशोधन त दुई तिहाईले हुन्छ।
दुई तिहाई पुग्याउनु होला नि त उहाँहरूले, किनभने एमालेको
पुर्याउनु भयो भने त, सुन्नु न, पुर्याउनु भयो भने त योभन्दा ठुलो चर्को चर्को कुराहरू पनि हामी हात उठाएर छोड्नु परिहाल्छ नि।
होइन होइन।
तर नेपाली जनता चुप लाएर बस्छ त? बस्दैन, बस्दैन।
अनि मधेसमा चुप लाएर नबसेका जनता चाहिँ नेपाली जनता होइनन्, थिएनन् तिनीहरू।
होइन, सुन्नु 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 होइन, चुप लाएर यस्तो यस्तो तपाईँ ए बाबा सुन्नु न, यो त्यो आन्दोलन अब एक किसिमले हेर्दा रमाइलो जस्तै लाग्यो मलाई त, त्यहाँ दुःख लाग्छ, धेरै मान्छे मरेका छन्, नोक्सानी भएको छ, तर रमाइलो जस्तै के लाग्यो भन्दाखेरि हिजो त्यही आन्दोलन गरेर चाहिँ संविधान पोल्ने, आज त्यही संविधान अन्तर्गत भएको निर्वाचनमा चाहिँ कसलाई जिताउने र कसलाई हराउन चाहिँ उहाँहरू जब सम्मिलित हुने भनेपछि त्यो आन्दोलन नाटक जस्तै होइन र?
अनि उहाँहरूले 5-6 महिना गरे आन्दोलन चाहिँ रमाइलो थियो, के थियो त्यो? ल छिटो कार्यक्रमको अन्त्यतिर।
हो कि होइन भन्नु न?
ल भनेपछि अझै पनि समस्या सम्बोधनको सम्भावनाबाट मुलुक अझै टाढै छ।
होइन, हामी समस्या अल्झाउने होइन, तर सुन्नु न,
म आउँछु तपाईँको अन्तिममा है। अझै पनि सम्भावनाहरू कम देखिया छ, समस्या सम्बोधन थुप्रै कामहरू बाँकी छन्।
सत्य कुरा हो।
निर्वाचन गर्नु छ, 3 तहको निर्वाचन गर्नु छ, संविधान कार्यान्वयन गर्नका 150 प्लस कानुनहरू बनाउन बाँकी छ। हामीसँग समय फेरि थोरै छ, 2074 माघ 7 अगाडि नै गर्नुपर्छ त्यो कामहरू। सम्भव छ?
इमान्दारीपूर्वक नेपालमा भएका हरेक विभेदलाई संविधानत कानुनत सम्बोधन गर्न चाहने हो भने त्यो 2 महिना काफी हुन्छ। तर यहाँ इमान्दारिता देखाइएन। आफू जो राज्यको स्रोत साधनमा छ भने हामी त उत्पीडनमा परेको जाति वर्ग क्षेत्र लिङ्गको उठाएको हुनाले हामी त विभेदमा छौँ, यो सम्बोधन गर्नुपर्दछ भन्ने छ।
तपाईँहरूसँग चाहिँ इमान्दारिता हुनु पर्दैन।
तर केही जो शासक वर्ग छन् उनीहरू जहिले पनि राज्यको स्रोत साधन कब्जा जमाइराखेका छन्।
अब हामीले जमाउनु पर्छ भने तपाईँहरूले, तिनीहरूले मात्रै खायो हामीलाई पनि देऊ भने हो।
तिनीहरूले चाहिँ होइन सबैलाई समान चाहियो भन्न खोजे हामीले, सबैलाई समान चाहियो, सबैलाई समान जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व र रोजगारीको संवैधानिक सुनिश्चितताको कुरा गरेका छौँ।
ल हुन्छ, ल
त्यसले गर्दाखेरि यो कुरो मूल विषय हो। र दोस्रो कुरो, अब यहाँ जुन जातीय प्रदेश मागिराख्नु भएको छ भनिराख्नु भएको छ, हामी जातको आधारमा प्रदेश मागेका होइन। प्रदेशको नामाकरण जे पनि जेसुकै राख्नु, तर भाषिक रूपमा जातिक रूपमा सघन क्षेत्रलाई खण्डित गर्न पाइँदैन। जुन कुरा गत संविधान सभाले स्वीकारेको थियो, दोस्रो संविधान सभाले पनि स्वीकारेको हो र पछिल्लो क्रममा अब प्रदेशको सीमाङ्कन गर्दाखेरि अहिले बनाएको प्रदेशको सीमाङ्कन भनेको कथित उच्च जातिहरूले आफूलाई बहुमतमा पार्ने गरी प्रदेशका सीमाङ्कन गरेका छन्, उनीहरूको जातीय प्रदेशहरू हो।
ल हस्, ल गुरुप्रसादजी, यही कचल्टिया कुरो फेरि कचल्टिने भयो कि यो अहिलेको विषय हो र यो धेरै अगाडिको पहिलो संविधान सभा यही कारणले विघटनमा भयो होइन।
होइन सुन्नु न, पहिला अब त्यो मरिसकेका छोराको वर्ष गर्नाले के अर्थ?
अब अहिले पनि संविधान समस्या सम्बोधन गर्ने कि नगर्ने उनीहरू, अनि एमाले किन रिजिड हो भन्ने प्रश्न आयो।
समस्या सम्बोधन गर्ने, सुन्नु न, होइन, समस्या सम्बोधन गर्ने। हामीले बोलाउँदा उहाँहरू आउनु भएन। अहिले अब यो सरकार
हामी
अब उहाँहरूले बोलाउँदा तपाईँ
बनिराख्नु
वार्तामा आएको
जाने कि नजाने त?
भएको छ, अब जुन बनाउनु भएको छ, होइन, मुलुकको समस्या समाधान गर्नको लागि एमाले ब्याक हुँदैन।
होइन, उहाँहरू सत्ता पक्ष हुनुभयो, उहाँहरूले बोलाउँदा तपाईँहरू जाने कि नजाने? हुन्छ ल हस्
र अर्को भनेको के हो भने, म त के भन्छु भने यो अल्मलिएको कारणै निर्वाचन नभएर हो।
हुन्छ।
यो सरकारले तुरुन्त 3वटा निर्वाचन तत्काल तिथिमिति तय गरोस्। हामी माग राख्छौँ, एमाले माग राख्छ, यो स्थानीय निकायको निर्वाचन हुनु पर्यो, प्रदेशको हुनु पर्यो र सङ्घीयताको निर्वाचन हुनु पर्यो।
यथास्थितिमा संविधान यो निर्वाचन हुनै सक्दैन। अहिलेको यथास्थितिमा संविधानको यो कुनै पनि चुनाव हुन सक्दैन।
अनि न निर्वाचित सरकार हुन्छ।
अनि सङ्घ पुनर्संरचना, राज्यलाई पुनर्संरचना नगरिकन सङ्घको निर्वाचन गर्ने?
ल हामी सुन्नु न, हामी सरकारमा छैनौँ, तर यो सरकारलाई औँलो ठाडो बनाएर भन्छौँ निर्वाचनको तिथि घोषणा गर।
ल ठिक छ, हस् हुन्छ हुन्छ।
हामी एमाले अब जनताको नयाँ अभिमत लिन तयार छौँ।
गोपालजी, गुरुजी, समस्या समाधान गर्नको लागि आफ्नो ठाउँबाट जिम्मेवार हुनैपर्छ। त्यो गर्नको लागि आफ्नो दलभित्र तपाईँहरू जस्तो नेताले एक खालको दबाब सिर्जना गर्नैपर्छ। राष्ट्रलाई जनतालाई बिचमा राखेर समस्या समाधान नगरी सुखै छैन, इतिहासले समीक्षा गर्छ भोलि। त्यो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता सांसद गुरुप्रसाद बुलाकोटी र थरुहट तराई पार्टीका वरिष्ठ नेता तथा सांसद गोपाल दहितसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
तपाईँहरूको अध्यक्ष तपाईँ होइन? ए।